द्वादश वर्षम कुत्तम पुछरेका ढुङ्ग्रो से डुबावती तथापि घुम्रम भन्ने एउटा अङ्ग्रेजीमा मतलब संस्कृतमा भनाइ छ, त्यो पनि छ। अनि अब चण्डीसन खराब हुँदैछ, अलिकति चण्डीसन खराब हुँदैछ। चण्डीसन अब रात रातै पनि पर्यो। खासमा पुरानो इङ्ग्लिसमा कन्डिसन भन्ने हो के? अब रमाकान्त भण्डारी विष्णु भगवानको इङ्ग्लिसमा भने चाहिँ चण्डीसन हुन्छ है। अब उहाँको क्यारेक्टर हेर्दाखेरि पनि अब पक्कै पनि क्यारेक्टर पनि उहाँको राम्रै छ, हामी सबैको राम्रै छ। र पृथ्वी विश्व ब्रह्माण्डको एकमात्र फर्स्ट हाकिम हो के अरे म, त्यो छ। र मैले पछिल्लो समय एउटा इङ्ग्लिस पनि विकास गरेको छु, यसको पनि एउटा कहानी छ। हेर्नु, म पनि खान्छु, छ ल्याएको छ अहिले छैन, खान पर्छ, खान पर्छ का, तर वर्षमा दुईचोटि मात्रै खाने हो, वर्षमा दुईचोटि मात्रै खाने, सधैँभरि नखाने। हेर्नुहोस्, कि यस्तै कार्यक्रमहरू हुँदा खाने कि कार्यक्रम नहुँदा खाने, अहिपछि नखाने, कि शनिबार खाने कि अरूबार खाने, है अघिपछि नखाने, कि एक्लै हुँदा खाने कि साथीभाइ हुँदा खाने, अघिपछि नखाने, है राइट, लिमिटमा खानुपर्छ।
शेरबहादुर।
र हजुर।
शेरबहादुर, शेरबहादुर।
शेरबहादुर भन्ने कुरा यताबाट आयो हो। तपाईँ अघि नै खानु यार, तपाईँ यार क्यामेरा चलाउने यार, तपाईँ यार चक्रेश्वर मेलामा आएर यार विभिन्न दुई चार चक्र लिएर आउनुपर्छ, मान्छेलाई हान्नु पर्दैन, त अघि नै भन्नुपर्छ नि। तर अब के छ भनेदेखि सुनसरी सुनसरी यो पार्टीको कार्यक्रम होइन साथी हो, यो पार्टीको कार्यक्रम होइन। ए हल्ला नगर्नुहोस् यार, तपाईँ जस्तो खोजी, तपाईँ जस्तो।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ
तर पछाडि।
कि कहीँ पनि हाँस्ने डायलग छैन, तर पनि चुप लागेर ध्यान दिएर बसिरहेको देख्दा मलाई उदेक लागेर आउँछ। यही नै तपाईँहरूले मलाई दिएको माया हो भन्ने मेरो विश्वास छ। केन्द्रमा म छु, कसैले चिन्ता गर्नु पर्दैन। केन्द्रमा हामी छौँ, मन्त्रीहरूलाई पनि फेरिरहेका छौँ।
कसै कसैले गर्छन् क्या, एक महिनामा नुहाउने रे, महिनाको एकचोटि नुहाउने अरे, कसरी सहन सक्या होला, कसरी खप्न सक्या होला। मलाई त 27-28 दिन भएपछि जिउ चिलाएर खप्पी नसक्नुहुन्छ। नुहाउँछु अनि म।
सुबोध गौतम।
बसौँ बसौँ, हजुरहरू पनि बस्नुहोस्। हतार हो, आमा जानुभयो नै, तपाईँको आमा मेरो पनि आमा, तपाईँको फुपू मेरो पनि फुपू, तपाईँको दिदी मेरो पनि दिदी, तपाईँको फुपाजु मेरो पनि फुपाजु, तपाईँको भाउजू मेरो पनि भाउजू, तपाईँको श्रीमती मेरो पनि श्रीमती। भन्न मिल्दैन है, यो झोकिन्छ कहिलेकाहीँ यस्तै हुन्छ। पूर्वको झापादेखि पश्चिममा मलाई डोटी मनपर्छ, दसैँमा मासु अनि तिहारमा रोटी मनपर्छ, झ्याम्म अगालो मार्दा पनि अगालो नपुगोस् गाँठे, केटीमा मलाई शान्ति श्री जस्ती होइन यो अनुसारले मोटी मनपर्छ। अब मलाई मनपर्ने कुरो, अब शान्ति श्रीको जवाफ आउँछ नि त। खानेमा लसुनको पोटी मनपर्छ, स्वास्थ्यको लागि पनि फाइदा हुन्छ। खानेमा लसुनको पोटी मनपर्छ, खेल्नेमा क्यारम बोर्डको गोटी मनपर्छ, सुरुमा त पत्लु नै मनपर्छ, मोटु दोस्रो चोटि मनपर्छ। के बार हो यो, एकदम साले हल्ला खल्ला छैन, के हो यस्तो, यस्तो नि हो नि त, यो हो नि त।
खाली पेटमा दिमागी बत्ती नै झल्दै तिमीको छोचो पत्लु बैठो।
मलाई अस्ति एकजना प्रदेशको प्रमुखले, नेताज्यूले भन्नुभयो, यस्तै कार्यक्रम अगाडि गएर बोल्दाखेरि सम्बोधन गर्नु हुँदैन अरे कसैलाई पनि, ढिलो हुन्छ अरे, समय कम हुन्छ अरे, पछाडिको मान्छेले पालो पाउँदैन अरे, अब मान्छे सुध्रिनुपर्छ अरे, त्यसकारण उहाँले सम्बोधन नगरिकन उहाँले बोल्नुभयो। तर मेरो पुरानो बानी छ, मैले बानी छोड्न सकिनँ, म अहिलेसम्म सुध्रिन सकेन। म त्यसकारण तपाईँहरू सबैलाई एकचोटि सम्बोधन गर्न चाहन्छु, मेरो पुरानै शैली छ। र चक्रेश्वर मेला 2076 मा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिनुभएका, गाडिनुभएका, पसारिनुभएका, घुसुलिनुभएका मेरा आदरणीयज्यू, माननीयज्यू, पदनीयज्यू, ढोगनीयज्यू, उठनीयज्यू, बसनीयज्यू, देखनीयज्यू, आगन्तुक एवं गगन्तुकज्यूहरू, त्यसै गरी editor, auditor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, अनि बुढीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता र नेतासम्म, अब बराङदेखि भर्याङसम्म होइन, भुइँमा बस्नेदेखि भुइँमा बस्नेसम्म, डाँडामा बसेर भाँडामा खानेदेखि कुनामा बसेर दुनामा खानेसम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबैभन्दा पहिला स्वीकार्नुहोस् यो पनि एउटा जिउ हो, यो जिउको तर्फबाट होइन के बाह्र हो यो। एकदमसँगले नमस्कार। ठोकुम ताली ठोक्ने हो नि त, अब गालामा ठोक्न मिल्दैन, हत्केलामा ठोक्ने नि त्यो कुरो भनेको। स्वास्नीले छोराछोरी नकुटोस्, कुरो यहाँ छ है, स्वास्नीहरू लोग्ने पनि कुरा आउँछ। स्वास्नीले छोराछोरी नकुटोस्, लोग्नेको मोबाइल नफुटोस्, युट्युबमा सुरु हुँदा अनिकाल, मन लाग्दी समाचार ननिकाल। मान्छे भनेको उयो यस्तो हुनुपर्छ। यता आउनुहोस् त तपाईँ, यो हो नि त। अनि के छ, मेरा रुबलहरू कहाँ राखिदिनु भयो? हो, यी मेरा रुबलहरू हुन्, यिनी मेरा रुबलहरू हुन्। र तपाईँ रुबल लिनुहोस्, तपाईँ एउटा रुबल लिनुहोस्। यो रुबल हो, यी कुन देशका रुबलहरू हुन् भनेर तपाईँले सोध्नुभयो भने त्यो सोध्नु पर्दैन, म आफै सोध्नेछु। यो कुन देशका रुबल हुन् भन्यो भने यी अन्य अन्य देशका रुबलहरू हुन्। रमाकान्त भण्डारी यो मेरो नाम हो के अरे। र यो श्रीकृष्ण भगवान् यो पृथ्वी सम्पूर्ण ब्रह्माण्ड सम्पूर्ण पृथ्वीको एकमात्र हाकिम हो के अरे, म फर्स्ट हाकिम भनिएको छ। र यो अहिले राख्नुहोस्, अरू पनि यहाँ मसँग रुबलहरू छन्, अरू थुप्रै रुबलहरू प्राप्त भयो भने म तपाईँलाई दिइ नै रहनेछु। र एउटा अर्को रुबल, ए यो त होइन रहेछ, यो अर्कै रुबल हो, यो कसले छोड्यो, यो अर्कै रुबल आयो। एकछिन बस्नुहोस् तपाईँ। र उहाँको लागि एकचोटि भुवन भूषालजीको लागि एकचोटि जोरदार ताली बजाइदिनुहोस्। उहाँले एकदमै राम्रो काम गर्नुभएको छ, एउटा उद्धार गर्नुभएको छ र प्रशंसा गर्न योग्य लायक काम गर्नुभएको छ। मिडियाले यो काम गर्नुपर्छ। तर मेरो कुरा फेरि सकिया छैन, यसरी मान्छेलाई बाँधेर राख्नुपर्छ है सर, अड्काउनुपर्छ सर। हजुर हाँस्नुभयो, चित्त बुझेरै हो? हो ए ल ठिक छ। कस्तो छोराछोरी नकुटोस्, लोग्नेको मोबाइल नफुटोस्, युट्युबमा सुरु हुँदा अनिकाल, मन लाग्दी समाचार ननिकाल। जब सुरु हुन्छ अनिकाल, मन लाग्दी समाचार ननिकाल। हेर्नुहोस् किन त भन्दाखेरि मिडियाको हुन्छ भित्र दाँत देखाउने बाहिर दारा हो, होइन के बाह्र हो, यो हो नि त कुरो। मासतिर घरकी बेपत्ता हुँदा तलतिर घरको पोइ हरायो, यताको त पोइ हराउँदैन नि त, यताको हराउने हो। हेर्नुहोस्, मासतिर घरकी बेपत्ता हुँदा तलतिर घरको पोइ हरायो, गाउँमा भुइँसी खोइ भुइँसी, गोठालो छैन दोही हरायो। आफू पनि यो कसैसँग डराउनु हुँदैन, अर्काकी स्वास्नी पनि मन पराउनु हुँदैन। यही नै हाम्रो नारा हो, होइन के बारा हो, यो हो नि त कुरो। तपाईँहरू बस्नु भएको छ ताराबाजी ल यहाँ हाम्रो सानो सानोतिनो भाइ बहिनीहरू पनि हुनुहुन्छ। ताराबाजी ल मामा पहिला पहिला आउँथ्यो घोडामा, अहिले छैन, अहिले अर्कै भइसक्यो। ताराबाजी लै लै मामाको आयो पल्सर, माइजूलाई भयो अल्सर। मामा गए हाँसेर, माइजूलाई राखे टाँसेर, काफल पापा खाँदिन, हिँडेर स्कुल जाँदिन। बाबाले भन्छन् जाऊ जाऊ, आमाले भन्छन् नकराउ। यस्तो चाहिँ नगर्नु होला। बाबा बाबुको भविष्य उज्जवल भएर जान्छ। किनभने हामीले कति पनि अनुमान गरेको हुँदैन, ख्याल गरेको हुँदैन। एउटा सानो बाबुलाई तपाईँले सुरुवाल लगाइदिनुहुन्छ, नयाँ सुरुवाल एकछिनमा खेल्न जान्छ, खेलेर आएपछि उसको सुरुवालै हुँदैन अहिले, उसलाई पड्काइदिने हो, जो अहिले लगाएको नयाँ सुरुवाल अहिले कहिले हानिदिने हो। तर सोध्नु हुन किन फुकालिस् भनेर, किन फुकाले बाबु भनेर तपाईँले सोध्नु भने उसले उत्तर दिन्छ, बाबु भयो नि नानी भयो नि दिन्छ, अवश्य उत्तर दिन्छ। अब परीक्षण गर्नुहोस्, भित्र कमिलो पसेर टोक्या टोके गरेर अनि के गर्ने त नफुकाल्यो, त्यस्तो हुन्छ। एकदम संवेदनशील हुनुपर्छ नानी बाबुहरूप्रति। र एउटै कुरा भनिदिनुहोस्, अब हामी के भन्छौँ, ढाँट्नु हुँदैन, ढाँट्नु हुँदैन भन्छौँ नि त, ढाँट्नु हुँदैन भनेर भनिराखेको हुन्छौँ, तर पैसा तिर्नुपर्ने साउको फोन आयो भने बाबा घरमा हुनुहुन्न भनेर भन्दैन, अब यति भन्दैन, यति भन्नै पर्ने हुन्छ। ढाँट्न हामी आफै सिकाइरहेको हुन्छ। त्यो भएर अलिकति म यही खालको छु क्या मान्छे। म फेरि कस्तो समस्या छ भने मेरो पनि रोग छ, रमाकान्त भण्डारीको जस्तै अलिकति रोग छ क्या मेरो। पिएचडी बाबा त होइन क्या, मैले तामा र सुनमा पिएचडी गरेको हो। हेर्नुहोस्, तामा र सुनमा पिएचडी गरेको मैले। दिनभरि फुर्ने रातभरि घुर्ने मेरो समस्या त्यस्तो छ, फुरिहाल्छ। विश्वमा नै सगरमाथा उच्चो शिर छ हामीसित, भुँडीसँग जोडिएको फुच्चो वीर छ हामीसित। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने कुनै पनि माप छैन। बुद्धहरू बढ्दै जाँदा बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला। उम्र फेरि यही माटोमा फेरि कुटीर सीता पनि, चाहिएको छ अमरती भीमसेनका पिता पनि। ताली बजाउने डायलग हो यो।
हजुर यस्तै छ। अब भीमसेनका पिता जन्माउनुभन्दा पहिला गर्लफ्रेन्ड चाहियो नि। हेर्नुहोस्, लभ गर्ने खालकी एउटी केटी भेट्ने सानी, बिहे गरौँ भन्दा पनि हुन्छ भनी मानी। समस्या केही छैन रे, मात्रै रिचार्जको समस्या छ अरे, कहिले तिमीले हालिदेऊ कहिले मैले हालिदिन्छु भन्छ, कति ज्ञानी। हेर्नुहोस्, थुप्रै किसिमका गर्लफ्रेन्डहरू भेट्टाएको छु कि मैले, जस्तो कि यहाँ आउँदाखेरि मन्दिरहरू भेटिए, झरनाहरू भेटिए नि, त्यही किसिमका गर्लफ्रेन्डहरू खोज्दै जाँदाखेरि। तर गाह्रो रहेछ हौ लभ गर्न चाहिँ, लभ गर्न गाह्रो रहेछ। अब जस्तो कि लभ गर्नुभन्दा अगाडि नै सुरुदेखि नै अब गर्लफ्रेन्डसँग अब अँगालो हाल्नुपर्ने क्या। हेर्नुहोस्, अँगालो नहालिकन लभै हुन नहुने। अँगालो हालो, लभ गरौँ, सुरु गरौँ। सिरकै पट्याउनु नजान्नेले केटी पट्याउनु पऱ्यो हेर्नुहोस्। अनि पछि गएर बिहे गर्नुभन्दा अगाडि अब सिँदुर हालो, सिँदुर हाल्नु पऱ्यो नि त। अब बिहे गरेपछि त अब त्यही हो भन्नाले जागिर छैन नि त, यहाँ जागिर छैन, गरिबी छ, बेरोजगारी, महँगीमाथि अभाव छ, र पनि जिउनै पर्ने, जिन्दगीलाई दबाब छ भने जस्तो विदेश जानु पऱ्यो। जस्तो हाम्रो अगाडि गीत गाउने आदरणीय दाई हुनुहुन्छ, उहाँ बेल्जियम बसेर आउनुभयो, आफ्नो आफ्नो कारण हुन्छ। अनि विदेश बसेर आउनु पऱ्यो। विदेशमा गएपछि त महिनै पछि आइआईमा पैसा हालिदिनु पऱ्यो नि त, त्यस्तो हुन्छ कि। त्यही भएर लभ गर्दाखेरि कहिले तिमीले हाल्दै कहिले मैले हाल्छु भने त्यो हो कारण। 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ छोड्यो। के बाह्र हो अघि मात्रै, अब अहिले निदाउनु हल्लो खल्लो गर्नु पऱ्यो नि। 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ छोड्यो, डिग्री पास मर्यो आज छिरो खाडी चला गाडी। लोग्ने उता विदेशको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा, कसलाई के पत्ता 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता। मैले बनाएको होइन है यो चाहिँ, छक्का पन्जा फिल्म हेर्नु होला, त्यस्तै त्यस्तै खालको छ कुरा, अलिकति परै गयो। हेर्नु, चित्त बुझाउन गाह्रो छ क्या, सबैजना हुनुहुन्छ। ऊ बाला हतार भएर हिँडिसक्नुभयो, उहाँ भैँसीलाई घाँस हालिदिनु भएको छैन, भैँसी बोकाइसक्यो उहाँ। हेर्नुहोस्, यहीँ आयो भैँसी कराउँदै,
केही चिन्ता लिनु पर्दैन, म तपाईलाई अन्य देशका रुबलहरू दिएर पठाउँछु।
फर्किन्छ है एकछिन। अब गाह्रो छ हेर्नुहोस्। अब हामी मान्छेहरूको लभ चक्कर त छुट्टै हुन्छ हेर्नुहोस्। माया गर्नेको पनि मान्छेको एउटा तरिका के हुन्छ भने, अब बुवाहरू अघि कस्तो नाच्नु भएको थियो, तपाईँ राम्रो छ, तर बानी ठिक छैन, तपाईँको मात्र होइन सबै बाहरूको एक किसिमको हुन्छ कि रोग। अब भात बनाउनुहोस्, भाउजूहरूले बुहारीहरूको हुन्छ नि घरमा होइन, भात बनाउनुहोस् ढिँडो चाहिन्छ, ढिँडो बनाउनुहोस् भात चाहिन्छ। अनि भात र ढिँडो दुइटै बनाउनुहोस् कि भात मात्रै चाहिन्छ कि ढिँडो मात्रै चाहिन्छ, होइन भनेर यसरी प्रत्येक घरका बुहारीहरूलाई दुःख दिन पाइन्छ? पाइँदैन। त्यस्तो हो कुरा। अब खुसी लाग्यो, माया दिनुभयो, यस ठाउँमा आएँ र तपाईँहरूको मायाले गर्दा मेरो नाक अहिले घिनौला जत्रो भएको छ, धन्न ऋषि धमला दाईको जत्रो भएको छैन। पछि यही तरिकाले माया गर्दै जानु भने मेरो नाक चाहिँ लौका जत्रो हुने खतरा मैले देखाएको छु। त्यस कारणले गर्दाखेरि यो चिया खाँदा पहिला नाक डुब्ला भनेर मैले चिया चाहिँ खान छोडिदिएँ, त्यसो गरेको थिएँ। खानेकुरामा चाहिँ के हुन्छ भने नि, अब फेरि हेर्नुहोस्, मैले अघि भनेको थिएँ नि, म अन्ध ईश्वर फुर्छ है, मेरो समस्या यही छ रोग भनेर भनेको थिएँ, फुर्ने समस्या थियो। हेर्नु, उहिले उहिले 10 रुपियाँले पेट भरिन्थ्यो, अहिले पेट खाली गर्न पनि 10 रुपियाँ चाहिन्छ। धन्न धन्न यस्तो महँगीको अन्न खाइन्छ, पैसै नतिरिकन त अहिलेको बजारमा भन्नुहोस् त के पाइन्छ? हावा फ्राई होटलमा गएछन् 19 रुपियाँ, रातभरि सुतेको 1000 रुपियाँ, त्यसमाथि पनि कर उठाऊ, एकपछि अर्को घर उठाऊ। उहाँले सुई पारेको है, सुई पार्नेको लागि ताली बजाउनु पर्यो। हेर्नुहोस्, उहाँ आफैले बजाउनु भयो, अरू कसैले बजाउनै परेन, रमाइलो छ। अनि एउटा भनाइ छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको केही पनि बिक्दैन। यदि व्यापार गर्ने एउटा तरिका छ, खाना बेच्न भात बेच्नलाई कति दुःख गर्नुपर्छ भन्ने कुरा होटेल लाइनको मान्छेलाई, गाडी लाइनको मान्छेलाई सोध्नुहोस्। काठमाडौँ आउँदा म पनि पहिला मलेखुको बाटो आउँथेँ, त्यहाँ आउँदाखेरि एउटा डायलग डेलिभरी गरेर त्यो एउटै डायलग रिपिट गरिराखेको हुन्थ्यो त्यहाँको मान्छे है। खाना अगाडि टोयलेट बाथरुम पछाडि, खाना अगाडि टोयलेट बाथरुम पछाडि, खाना अगाडि टोयलेट बाथरुम पछाडि। हामीलाई चाहिएको हुन्छ पहिला टोयलेट, खाना चाहिएको हुँदैन। तर तरिका छुट्टै छुट्टै हुँदो रहेछ होटलहरूको। अर्कोले भन्दो रहेछ, ए तातो त भात, तातो त भात, तातो त भात, तातो त भात, भात चाहिएको हुँदैन, टोयलेट चाहिएको हुन्छ। अनि सोध्यो, ऊ भन्दैछ नि त आफ्नो स्वरमा, तातो त भात, तातो त भात, तातो त भात, दाइ टोयलेट कता छ? तातो त भात, तातो त भात, टोयलेटभित्र छ, तातो त भात, तातो त भात, टोयलेटभित्र छ, तातो त भात, तातो भात, टोयलेटभित्र छ।
सुन्दा कस्तो सुनिन्छ त्यो हुन्छ। त्यहाँबाट निस्किनु भने चेपिनु होला है हजुर। अब एउटा कथा सुनाउँछु, सानो रियल कुरै हो, त्यसपछि फेरि म एक दुईवटा क्यारिकेचरहरू सुनाउँछु। कस्तो नमस्कार हजुर, मलाई नलडाउनुहोस् है, बरु तपाईँलाई माथि तान्न सक्छु। लोक गायक अर्जुन नेउपाने हुनुहुन्छ, गाइदिनुहुन्छ एउटा कि भैँसी दिनुहुन्छ? अब बस्नुहोस् त्यसो भए एकछिन। होका होका होका, अब बागलुङतिर हो भनेदेखि होका, अब यतै हुनुहुन्छ भने बोका होइन होका। एकैछिन बसौँ का, तपाईँको बसौँ का, त्यो हो। अनि बिहे गर्नुभन्दा अगाडि त्यस्तै हो, केटाकेटीको लभ चक्कर चल्छ वर्ष हुँदै गर्छ होइन। तर होइन, बुढा र बुढी भनेको के रहेछ भनेर मैले अनुसन्धान गरेँ। बुढी भनेको बुद्धि ढिलो आउने भएर भनेको हो, बुढो भनेको बुढीलाई ढोक्छ जो, त्यो बुढो। बुढा र बुढीको यस्तो छ, मेलमिलाप मिलेको छ। अनि मासु धेरै खाने बुढी परी एउटी हेर्नुहोस्, छाकै पछि मासु चाहिने, जेको भए नि चाहिने, मासु खुवाएको खुवाइ गर्नुपर्ने, मासु खुवाउनु नसके बुढाको गिदी खाइदिने, त्यो खालको बुढी पऱ्यो। बुढो कस्तो पऱ्यो, मासु खुवाउनै नसक्ने, खुवाउनु नमिल्ने, मतलब खुवाउने पैसै नहुने, गरिब, त्यस्तो पऱ्यो। अब मासु खानै पर्ने छ बुढीलाई। अनि बुद्धि ढिलो आउने बुढी मैले भने नि त, बुद्धि ढिलो आउने, बुद्धि नआउने, बुद्धि बङ्गारो मात्रै आएको आइ गर्ने। अब मासु खुवाएको खुवाइ गर्ने मान्छेलाई बङ्गारो आएपछि के भयो? हेर्नु, बुढाले यसो विचार गर्यो, बुद्धि बङ्गारो आएको बेलामा लगेर चाहिँ डाक्टरकोमा लगेर दुइटै यो बङ्गारो सघाएर झिकिदिन्छु भन्ने भयो। डाक्टरलाई यसो आँखा झिम्काएर भनेको, डाक्टरले यस्तो मौका किन छोड्छ? हेर्नुहोस् त म्याडम, तपाईँको चाहिँ जुन छ नि एक किसिमले यो हामीले एक्सरे गरेर हेऱ्यौँ, अनि एक्सरे गर्दाखेरि तपाईँको चाहिँ बाङ्गो परेर आएको छ कि एउटा मात्रै झिकेर भने दुइटै झिक्नुपर्छ भन्ने, दुइटै बङ्गारो झिकिदियो। अब बुढी यहाँ कपास च्यापेर रगत आउँछ नि त, अयो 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 बुढा है, अब आज त मासु खान सकिँदैन जस्तो छ, 1 किलो जति कलेजो कलेजो मात्रै छानेर ल्याऊ है भन्छ, त्यस्तो हुन्छ। अब हाम्रा प्रमुख अतिथि गइसक्नु भएको छ, त्यस कारणले बाँकी कार्यभार भाषण गर्ने पालो मेरो छ। पप गीत बाँकी नै छ, नाच्नु त बाँकी नै छ। अब उहाँ उठ्नुभयो, एकछिन हजुर बस्नु छ। ए हजुर हजुर बस बस्छ नि अहिले, अहिले गुन्द्री पिराको व्यवस्था छैन, भुइँ तानेर बसिसक्यो अहिले। आइहाल्यो होइन। अब यो चाहिँ के हो भने बस्नुहोस् कहाँ, बस्नु कहाँ? ए लभ गीत भन्नुभयो अरे, मैले पप गीत भनेको। यसको पनि एउटा कहानी छ हेर्नु, म पनि खान्छु, छ ल्याएको छ अहिले छैन, खान पर्छ, खान पर्छ कहाँ, तर वर्षमा दुईचोटि मात्रै खाने हो, वर्षमा दुईचोटि मात्रै खाने, सधैँभरि नखाने। हेर्नुहोस्, कि यस्तै कार्यक्रमहरू हुँदा खाने कि कार्यक्रम नहुँदा खाने, आएपछि नखाने, कि शनिबार खाने कि अरूबार खाने, है आएपछि नखाने, कि एक्लै हुँदा खाने कि साथीभाइ हुँदा खाने, आएपछि नखाने, है राइट। लिमिटमा खानुपर्छ है, तर गिलासमा पनि खानुपर्छ है, गिलासमा पनि खानुपर्छ, लिमिटमा पनि खानुपर्छ। खानेको त्यो तरिका छ। राति 1 बजेसम्म खाएर अब गफ गऱ्यो होइन, गर्लफ्रेन्डहरूलाई गफ दियो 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 दिँदैछ दिँदैछ होइन, यसरी गराम गुरुङ अलिकति तानो है, गराम गुरुङ झऱ्यो क्या मान्छे, अब गराम गुरुङ झऱ्यो। रातमा भयो, के भयो के भयो यहाँ के भयो के भयो के भयो रे त्यहाँ, खै के भयो के भयो यार, म नि भर्खर माथिबाट झर्दैछु, त्यस्तो हुन्छ। सुरु सुरुमा खाने मान्छेलाई त अझ के हुन्छ भने घरमा गएर दाल खान्छु, भात खान्छु, तरकारी खान्छु, अचार खान्छु, ड्याम अगाउँछु भन्ने हुन्छ होइन? हो भन्नु न, होइन? पेट अगायो तर मन अगाएन। अनि घरमा गइसकेपछि उसले पस्किन्छ सुरु गर्छ, दाल पस्क्यो, भात पस्क्यो, तरकारी पस्क्यो, अचार पस्क्यो, थाल पस्केकै छैन। त्यो हुन्छ तरिका। तर खाँदाखेरि लिमिटमा खानुपर्छ, मात्रा खानुपर्छ, त्यो मात्रा खाने होइन भन्ने मेरो कुरा छ। यसै राम्रा पहाड हाम्रा लेकबेसी पाखा, यिनै पाखा डुल्न पाए रमाउँछन् आँखा, न त यिनलाई धुनुपर्छ न त टल्काउनुपर्छ, छोड सोसियलिजम अनि छोड कम्युनिजम, हाम्रो देशमा टुरिज्मलाई पल्काउनुपर्छ। यो पनि ताली बजाउने डायलग हो। हेर्नुहोस्, अब नाच्ने डायलग आउँदैछ। म त हेर्नु सिद्धिबहादुर केसी भन्ने बागलुङ हो क्या मेरो घर हो, तपाईँ मेरो पार्टीको मान्छे हुनुहुन्न है, भए पनि निकालिदिन्छु, चुप लाएर भयो भने तपाईँ।
निकाल्यो निकाल्ने त कुरो हुँदैन। अनिखेरि सुन्नुहोस्, अब यहाँ कसले पिङ हाल्यो, यहाँ यो पिङ घुमिराखेको छ। त्यस्तै नेपाली राजनीतिको पनि पिङ 2007 सालदेखि घुमिराखेको छ। तर चाहिँ नि कसैले कहिले चाहिँ नि राणाहरूले पिङ खेले, कहिले पञ्चायतले पिङ खेले, कहिले संसदवादीहरूले खेले, कहिले राजवादी हो कि होइन भन्नुहोस् त। खेलेका छन्, खेल्नु पर्छ, मचाउँछन्, नमचिने पिङको 100 झड्का पनि भनिएको छ। त अब अहिले सङ्घीयता भएको छ देशमा, आफैले खने खाल्डोमा आफै उत्तार्नु परे जस्तै भयो। अहिलेको सङ्घीयता भनेको खसी भनौँ बोसो छैन, बोको भनौँ नसो छैन भने जस्तो भयो। त्यस कारणले म त बोल्न सक्दिनँ, कहाँबाट पर्सनल बोल्नुहुन्छ।
ए भाइ, ढुङ्ग्रीको डाँडो
झुर्मुसे भन्ने म होइन कि यहाँ क्रिकेट रङ्गशाला बनाउन चित्तानमा हो।
ए
त्यो बुझेर मात्र बोल्नुहोस् त।
ढुङ्ग्रीको डाँडो।
क्या झुर्मुसे भन्ने, क्या झुर्मुसे छाती हानिदिने, ए आफ्नै पो पऱ्यो कि क्या। यो के पारेर तपाईँको छाती हानिदिने हो, उडाइदिने।
म लोक गायक हो,
तपाईँलाई उडाउने भनेको होइन नि त, तपाईँलाई उडाउने भनेको होइन, लोकगीत गाउने तपाईँ, तर म लोकगीत गाउने हो नि त।
लोकगीत गाउने हो।
तपाईँ सांस्कृतिक हो भने म सांस्कृतिक हो नि त, हो नि त।
तिमी परलोकको जुनी, म लोकको जुनी हो।
उहाँ पनि परलोककै जुनी, रमाकान्तको साथी हुनुहुन्छ। 70 वर्षको एकजना आदरणीय गायक हुनुहुन्छ पूर्वतिरको, उहाँले तपाईँहरूको गीत गाउनुभएको छ, त्यसलाई मैले कपी गरेको छु।
मेरो साथी
उहाँले गाएको गीत यस्तो छ।
बलराम नेपाली आउनुहुन्छ।
आफ्नै पौर खान्छन्, पौर खाने कुरो हुँदैछ, तपाईँ रक्सी खाने कुरा नगर्नु।
हो, मेरो बलराम नेपाली
आफ्नै पौर खान्छन्, आफ्नै सिपमा बाँच्छन्, दुःख कष्ट सहेर सृष्टि यिनले थाम्छन्, असल महान व्यक्तिहरू यिनैले जन्माउँछन्, ज्ञान गुण बुद्धिहरू यिनैले सिकाउँछन्, तर पनि अँधेरोमा जीवन बिताउँछन्। यो चाहिँ यसलाई नयाँ बनाएको छु मैले। आमा दिदी बहिनी हो कति खान्छ बासी भात, सधैँभरि घिउमा भुटेर। घिउमा भुटे पनि तेलमा भुटे पनि भुट्नुहोस्, खानुहोस्, त्यही नै हो। बिहान उठ्ने बित्तिकै बोयफ्रेन्डले गर्लफ्रेन्डलाई भन्छ अरे तिमी कहिले कि भनेर सोध्छ अरे, हेर्नुहोस् है, माया परेको हुनु पऱ्यो नि त। सोधेको तिमी कहिले के भनेको, अब भाइ गर्लफ्रेन्डले भन्छ अरे परे अरे के बा जानुभयो बस्नु। अब राति राति बास्यो भने भाले काटेर खाने खतरा हुन्छ, त्यो भएर धेरै नगरौँ। निश्चित रूपमा तपाईँ पक्कै पनि मेरै पार्टीको मान्छे हुनुपर्छ भन्ने म ठान्छु।
तिमी कुखुराको नेकपा एमाले
तथापि तपाईँ जस्तै कार्यकर्ताहरू अरू थपिँदै जाने हो भने अर्को पटक पनि बहुमतले जित्ने खतरा छ भन्ने पनि हाम्रो पार्टीको होइन, मेरो व्यक्तिगत पार्टीको निर्णय पनि हो।
हो। खै त मलाई लोकगीत गाउने मौका दियो।
द्वादश वर्षम कुत्तम पुछरेका ढुङ्ग्रो से डुबावती तथापि घुम्रम भन्ने एउटा अङ्ग्रेजीमा मतलब संस्कृतमा भनाइ छ, त्यो पनि छ। अनि अब चण्डीसन खराब हुँदैछ, अलिकति चण्डीसन खराब हुँदैछ। चण्डीसन अब रात रातैमै पर्यो, खासमा पुरानो इङ्ग्लिसमा कन्डिसन भन्ने हो अरे। अब रमाकान्त भण्डारी विष्णु भगवानको इङ्ग्लिसमा भने चाहिँ चण्डीसन हुन्छ है। अब उहाँको क्यारेक्टर हेर्दाखेरि पनि अब पक्कै पनि क्यारेक्टर पनि उहाँको राम्रै छ, हामी सबैको राम्रै छ। र पृथ्वी विश्व ब्रह्माण्डको एकमात्र फर्स्ट हाकिम हो के अरे म,
मलाई एकचोटि गीत गाउने मौका दिनु पर्यो।
त्यो छ। र मैले पछिल्लो समय एउटा इङ्ग्लिस पनि विकास गरेको छु। रमाकान्त भण्डारी जो पिएचडी बाबा हुनुहुन्छ उहाँबाट प्रभावित नभइकन मैले पहिल्यै बनाएको इङ्ग्लिस हो हजुर।
हेलिकप्टर, हेलिकप्टर।
अब मलाई त्यो इङ्ग्लिस भनिसकेपछि एउटा हेलिकप्टरको व्यवस्था हुनेछ भन्ने विश्वास पनि गरेको छु। अब भोका पेटहरूले अन्न पाउन्, भोका पेटहरूले अन्न पाउन्, खाना नपाउने खाना पाउन् भनेर, र एउटा गरिबको घरमा गाईको एउटा व्यवस्था होस्, गरिबीहरूले ओखती मुलो पाउन् भनेर मैले राजनीति गरेको हुँ भनेर पूर्व विराटनगरको बिपीले भन्नुभएको छ। मैले त्यस्तो भनेको छैन। अब इङ्ग्लिस हेर्नुहोस्, इङ्ग्लिसको क्षेत्रमा मैले राम्रै विकास गरेको छु।
हाई एन्ड बिलो are equal.
विश्लेषण 21 22 23 लेसन टोटल्ली पपुलेसनको क्यालकुलेसन पोल्युसन what this solution, त्यो खालको इङ्ग्लिस हो। कुरकुरे समथिङ कुरकुरे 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 हड्डी लल्याकलुलु कुरकुरे डाइनोसर गायब सेम लाइक कोदो नो आउटपुट कोदो नो आउटपुट भुँडीभित्र कोदो आउटपुट नो इनपुट भुँडीभित्र कोदो आउटपुट is last बोदोको बोदो वरिपरि pollution what the solution and no problem the pan in the कोदोलाई मेलाक भन्छ अरे। अब पक्कै पनि पारा के हो भन्ने बारेमा स्पष्ट भइसकेको छ र अन्तर्वार्तामा पास हुन पर्ने हो। तपाईँ उहाँ तिनचोटिसम्म नाम फेरि भ्याउनु उहाँलाई। अघि आउँदा एउटा छुट्टै थियो नाम, अहिले आउँदा छुट्टै थियो, नामै छुट्टै छ तपाईँको। हजुर ठिक छ। क्लबको हालत के छ, अवस्था के छ? ठिकै छ नि। क्लबको बारेमा डाक्टर बाबुराम भट्टराईले भन्दै हुनुहुन्छ, प्रश्न कहाँनिर भने नयाँ नेपाल निर्माण गर्ने अभिभार भनेको हामी युवाहरूकै हो। त्यसकारणले यहाँ 27 सालदेखि 2007 सालदेखि स्थापना भएको जो क्लब हो त्यसलाई एउटा पुस्ता हस्तान्तरण गर्दै यहाँको जुन युवा वर्गले यति ठुलो भव्य कार्यक्रम आयोजना गरेको छ, यो एकदमै राम्रो कार्यक्रम हो भन्ने मेरो भनाइ हो। हामीसँग जल जङ्गल जमिन र जडीबुटीहरू छन् र तिनीहरूलाई प्रशोधन प्रवर्धन गर्नका निम्ति प्रशस्त जनशक्ति विदेशीको छ र ती विदेशीको चाहिँ जनशक्तिद्वारा हामीले यो देशको मुहार फेर्न सक्छौँ र आर्थिक समृद्धि गर्नुपर्छ भन्ने हामीले भनेकै हो। तर आर्थिक समृद्धि गर्ने त्यत्तिकै हुँदैन, पैसा लुटेर कमाउने कुरो पनि भएन। आफूसँग भएको पैसालाई बचाउने हो, जोगाउने हो, त्यही नै गर्ने हो भन्ने मेरो भनाइ त्यही नै हो, अरू केही छैन।
Sher Bahadur, Sher Bahadur, Sher Bahadur.
र हजुर
Sher Bahadur भन्ने कुरा यताबाट आयो हो। तपाईँ अघि नै खानु छ यार, तपाईँ यार क्यामेरा चलाउनु यार, तपाईँ यार चक्रेश्वरमा आएर यार विभिन्न दुई चार चक्र लिएर आउनुपर्छ, मान्छेलाई हान्नु पर्दैन त, अघि नै भन्नुपर्छ नि त। अब के छ भनेदेखि सुनसै सुनसै यो पार्टीको कार्यक्रम हो साथी हो, यो पार्टीको कार्यक्रम होइन। ए हल्ला नगर्नुहोस् यार, तपाईँ जसो खोजी तपाईँ जसो तपाईँ व्रत बनाउनुहोस्, तपाईँ व्रत बनाउनुहोस्। त हामीले के गर्नु भने राइसो बासो क्याबस्का किसो राइसो भने गीत गाउने हो नि, नाच्ने हो, सुवारी भने हो। त्यो भनेर नि चुनाव आउँदैछ, उपचुनाव हुँदैछ साथी हो। कुन चाहिँले एउटा गीत बनाएछ, रुखमा भोट नहाल के गर्छ मान्छे बोल्छ इँटा भट्टा भने गीत बनाउँछ। त्यसो गीत बनाउनु यार, त्यसो गीत बनाउनु के गीत बनाउनु पर्छ? त्यसो गीत बनाउनु कम्युनिस्टले पनि भोट नदिए भएछ, रुखलाई पनि नदिए भने केलाई दिन्छ कसले खायो?
ए यो त यहीँ राखेर त यो फाल्नु मिल्दैन।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ
तर पछाडि।
कि कहीँ पनि हाँस्ने डायलग छैन, तर पनि चुप लागेर ध्यान दिएर बसिरहेको देख्दा मलाई उदेक लागेर आउँछ। यही नै तपाईँहरूले मलाई दिएको माया हो भन्ने मेरो विश्वास छ। केन्द्रमा म छु, कसैले चिन्ता गर्नु पर्दैन। केन्द्रमा हामी छौँ, मन्त्रीहरूलाई पनि फेरिरहेका छौँ। मेरो आफ्नै मृगौलो फेरिराख्नु पर्नेछ। हरेक चिज फेरेर फेर्ने कुरामा हामीले कीर्तिमान कायम राख्नेछौँ र तपाईँहरूले पनि फेर्नुहोस्। आज उहाँलाई ल्याउनु भयो, भोलि अर्को ल्याउनुहोस्, कलाकार फेर्नुहोस् र आज एकजनालाई भाइरल बनाउनुहोस्, भोलि अर्कोलाई बनाउनुहोस्। हामी पनि भाइरलै हुने हौँ। कोही कस्ता छन् चप्पल लाएर शपथ खान आउनेछन्, तिनी भाइरल। कोही कस्ता छन् मन्त्रीबाट खुस्किएपछि, भनेको मतलब निवर्तमान भन्ने हो, खुस्किएको भन्न मिल्दैन, खुस्किएपछि ट्याक्सी चढेर जानेछन्, तिनीहरूलाई पनि भाइरलै हुनु परेको छ। त मलाई फेरि ताजुब लागेर आउँछ। सबै भाइरल हुने मान्छेहरूको आफ्नो आफ्नो तरिका हुन्छ र उनीहरूलाई पनि पिएचडी बाबा बन्नु परेको छ।
धेरै सुभाष तपाईँ पनि भाइरल हो आजदेखि।
म त कमेडी डाइरेक्टर।
एकचोटि भनिदिनु न त, भनिदिनुहुन्छ? ल माइक खोज्न पाउनुहुन्न नि फेरि। के पार हो तपाईँको?
हेलो,
यहीँबाट भन्नु न, के पार हो तपाईँको?
मेरो यही पारा हो, जब तक सुभाष आउन तब तक पनि गाउन।
जब तक आउन्न तब तक गाउन्न, जब तक नहीं आया है तो हम भी नहीं गाया है। बात करते कन्डक्टर तुम आप दी चुप लाग बैठ रहो। अरे तुम्हारा फैमिली गलत फैमिली हो गए। अरे बात करते कंडक्टर, अरे हमारा बाप गोर्खा है, गोर्खा, हमारा बाप गोर्खा है, हमारा माँ गोर्खा है, हमारा पोरदादा गोर्खा है। अरे हम क्या करेगा, हमारा ये करेगा, ऐसा रेम करेगा, ऐसा रेम करेगा।
मोदी।
अब यसले भ्याएन, म नाना पाटेकै निकाल्छु है त अब एकछिन। आए गए मेरे मौत के तमाशा देखने और मुझे लड़का देंगे, जुबान ऐसे बाहर आएगी, आंखें बाहर आएगी, थोड़ी देर लटकता रहूंगा, फिर ये मेरा भाई मुझे नीचे उतारेगा, फिर आप चर्चा करते हुए घर चल जाओगे, खाना खाओगे, सो जाओगे। तुम्हारी ये नामर्दानगी बुझ ली, एक दिन इसी देश का मौत का तमाशा इसे काम से ज्यादा कह के कुछ नहीं कहना मुझे तुम्हें, कुछ नहीं। अंदर ही में रहने की आदत पड़ी है, तुमको गुलामी करने की आदत पड़ी है। अरे क्या बात करते हैं। स्वयं अमिताभ बच्चन है, स्वयं अमिताभ बच्चन हो। अमिताभ बच्चनजीको मैले नमस्कार गर्नुपर्छ, सक्दिनँ म उहाँको लागि। भुइँचालो आएको बेलामा चाहिँ अनि अब रेक्टर आएको आइगर्ने हेर्नुहोस्, त्यसको पराकम्पनहरू दोहोरिराख्ने। अनि प्रहरीको टोली आयो, त्यहाँ केही भयो, गडबड भयो भनेर। चिसो हुन्छ भुइँमा, चिसो लागेको हुन्छ भुइँमा, ग्यास्ट्रिक हुन्छ मान्छेलाई होइन। अनि त्यही बिचबाट एकजना मान्छे उठ्यो, मैले हो सर। पुलिसले भन्यो, डिएसपीकै कमान्डमा आएको, डिएसपी साहबले भन्नुभयो के भयो, किन त्यस्तो तपाईँले किन त्यस्तो गर्नुभयो, यहाँ त 7 रेक्टरै भुइँचालो गयो यो क्याम्पभित्र भनेर म सुनेर आएको भनेर भन्नु उहाँले। होइन सर, त्यस्तो रेक्टर सेक्टर होइन, भुइँमा बस्दा चिसो चिसो भयो त्यस्तै होला, अब मैले त्यही हो, कति रेक्टरको नापिनँ भनेर भन्नु उहाँले। अनि तपाईँ त्यस्तो गर्नुहुन्छ त, सबै पेटमा ग्यास जम्मा भएको एकैचोटि छोड्नुपर्छ तपाईँलाई? होइन सर, अब त्यो आधा मात्रै छोडेको मान्छे डराउलान् भनेर भन्नुहुँदैन उहाँले। त्यस्तो पनि हुन्छ, तर बस्नु भएको छ, राम्रोसँग बस्नुहोस्। छन्, राम्रो तरिकाले खिच्नु भएको छ। अब यहाँ अमिताभ बच्चनजी हुनुहुन्छ, यदि तपाईँलाई गाह्रो भयो भने। र नजिकको मान्छे टाढा बनायो, टाढाको मान्छे गाडा भाँडा बनायो, कतै गहिरो बनायो, कतै डाँडो बनायो, रातैभरि घोच्न मन लाग्ने फेसबुकको ठाडो बनायो। बनायो, मैले बनाएको होइन, तपाईँहरू पनि त्यही नै गर्नुहुन्छ, म पनि त्यही गर्ने हो। चिसो हुन्छ जाडो महिनामा। म सोलुखुम्बु गएको थिएँ, सोलुखुम्बुमा के गरेँ मैले, आफ्नो पनि बानी व्यवहार हेर्नुहोस्, भित्र टोइलेटमा छिरेर कसै कसैको बानी हुन्छ ऊ खेल्ने क्या, क्यान्डी क्रस। क्यान्डी क्रसले भन्छ वाउ स्विट डेलिसियस भन्छ। डेलिसियस भनेको एकदम मिठो। बाहिर ढोकामा उभिने मान्छेले के सोच्ला, हो आज चाहिँ यहाँ 84 व्यञ्जनै राखेको थियो कि भन्ने जस्तो पनि हुनसक्छ होइन। अनि भित्र बसेको छु म, काम सकियो क्या मेरो, रियल कुरा हो, बनाएको जोक्स होइन। काम सकियो, अब यतापट्टि हेर्छु पेपर पनि छैन, उतापट्टि हेर्छु पानी पनि छैन, परेन आपत। ढोका ढङ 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 गरेँ। बसन्त दाई हुनुहुन्थ्यो मेरो आदरणीय दाई, उहाँसँगै थियौँ। अनि बसन्त दाईले भन्यो के भयो, किन यस्तो ढङ ढङ गर्छौ बाबु, म तलबाट बहिनीलाई बोलाइदिन्छु नि। अनि होटलको बहिनी आउनुभयो, मैले ढोका खोलेको छैन है फेरि। अनि के भयो दाइ त्यस्तो, बहिनी यहाँ त पानी नै छैन, मलाई आपत पऱ्यो, के गर्ने होला भनेको। बस्नु न दाइ 12 बजेसम्म, घाम लागेपछि त पग्लेर आइहाल्छ नि, त्यो जम्ने रहेछ क्या त्यहाँ चाहिँ। बेलुका सधैँ सुतेको मान्छे बिहान चाहिँ सिरक नौडी सुतेको छ भन्दा कोदालोले खनेर निकाल्नु पर्ने, त्यस्तो जाडो। जाडोमा गाह्रै हुन्छ। मलाई अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो नुहाउनु पर्छ, तपाईँ ननुहाउने, हामीले त नुहायौँ भनेर। म त त्यस्तो होइन, नुहाइ पनि राख्छु, ननुहाउने पनि होइन हुन चाहिँ। कसै कसैले गर्छन् क्या, एक महिनामा नुहाउने अरे, महिनाको एकचोटि नुहाउने अरे, कसरी सहन सक्या होला, कसरी खप्न सक्या होला। मलाई त 27-28 दिनपछि जिउ चिलाएर खप्पी नसक्नुहुन्छ। नुहाउँछु अनि म नुहाउने पनि तरिका छ। जाडोमा अलिकति उपाय जानिएन भने सजिलो हुँदैन, गाह्रो अप्ठ्यारै हुन्छ नि, नुहाउन गाह्रै हुन्छ। अब अमिताभ बच्चन आउनु हो फेरि। रिश्ते में तो हम तुम्हारे बाप लगते हैं। यदि तपाईँलाई नुहाउनका लागि सजिलो आइडिया चाहिन्छ भने पासपोर्ट साइज स्नान गर्नुहोस्। पासपोर्ट साइज स्नान, सेम्पू साबुन कम खर्च हुने। होइन अर्को उपाय चाहिन्छ तपाईँलाई त्यस्तो लाग्छ भने नमो देवी पेट देवी सर्वदेवी तथैव आन्ध्रानी समेत आयो भुँडी देव नमो नमो भन्ने बाहुन स्नान भन्छ त्यसलाई। एक जग पुरा पानी चाहिन्छ, शरीरमा 2-4 थोपा पर्नै पर्छ। होइन यो अर्को चाहिन्छ भन्नुहुन्छ भने तपाईँ बाघ स्नान भन्ने अपनाउनुहोस्। एक बाटा पानी राख्ने हो, जनसेनाले हेरे जस्तो हेर्ने हो, छुनु पर्दैन। र विशिष्ट साइज स्नान पनि अपनाउन सक्नुहुन्छ। त्यो चाहिँ जहाँ जहाँ मैलो लागेको शङ्का छ त्यहाँ त्यहाँ रुमाल भिजाएर पुछ्ने मात्रै हो, सजिलो, त्यसमा अरू केही लाग्दैन। र
के कलाकारले केही पनि हँसाउन सकेन, केही पनि गर्न सकेन भनेर नसोध्नु होला। म के भन्यो अब, हामी पनि मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य भनेपछि हामी एकचोटि गएको थियौँ। हामी दार्जिलिङमा मान्छेहरू हँसाउनु भनेर गएको थियौँ। त्यहाँ कोही पनि हाँस्नु भएन। हामीले एक महिनादेखि तयारी गरेका थियौँ, कोही पनि हाँस्नु भएन त्यहाँ। त्यसपछि हामीलाई गाह्रो भयो भने हरिभाइले भन्यो, दाइ अबदेखि त म यो, दाइ अबदेखि त म त यो केही पनि गर्दिनँ, म सन्यास लिन्छु भन्नु उहाँले भन्यो हरिभाइले फिर्ता लाने हो। अनि त्यसपछि हाँसे हाँसे नाचे हाँसेर मलाई पैसा दिइहाल्छ भने मैले। अनि पछि कुरो बुझ्दै बुझ्दै जाँदाखेरि त्यहाँ पवन चामलिङ भन्ने हुनुहुन्थ्यो, पवन चामलिङ। अनि पवन चामलिङले के भन्नुभयो रहेछ भने काठमाडौँबाट दुईजना लिजेन्ड पर्सन आउँदैछ, उहाँहरू बोल्दा कोही पनि हाँस्ने होइन, कोही हाँस्ने होइन भनेर भन्नुभएको रहेछ। त्यसपछि भयो उहाँले भन्नुभएको कुरा हो।
के छाता हो कुराकानी चाहिँ हो होइन, के भन्ने होला त अब। सरले कोट सेट लाएर उतै फेरि बेल्जियमतिरै जान लाग्नु भयो जस्तो छ। एउटा गीत गाउनु भयो नि त, के हाल्ने होला त?
मोदी मोदी।
के छ त, के गर्ने होला त अब? तपाईँ पनि क्लबकै मान्छे हो, बुटवलदेखि आउनु भएको, के एउटा रुबल लिएर जानुहुन्छ त? कुन देशको रुबल दिउँ त तपाईँलाई त?
रुबल सुबलका कुरा दिई छोडिदिउँ, अब यो यहाँ राख्नु त तपाईँको पालो आउनु लाग्यो, तयारी अवस्था हुनुहुन्छ, तपाईँ केही डराउनु पर्दैन नि, फेरि म छु नि। त्यो कुरो। अब शान्तिपुर हो यो ठाउँको नाउँ पनि कस्तो हुन्छ भने, ठाउँको नाउँ मलाई मनपर्छ शान्तिपुर, काहीँ काहीँ शान्ति नगर भनेर राखिदिया हुन्छ क्या। शान्ति नगर, शान्तिले केही गर्न नपाउने, नगर भने त नगर भने नि घर लास भनेको नि त, शान्ति नगर। सुविधा नगर, सुविधा चाहिएको हुन्छ नि हामीलाई, शान्ति नगर, सुविधा नगर, सुविधा नगर नै भयो। एकता नगर, मित्र नगर, पवित्र नगर हुने भयो। हेर्नुहोस्, हरियाली नगर रुख काटिदिने हो मान्छेले, त्यो छ क्या समस्या। नगर भन्ने चाहिँ मलाई मन पर्दैन, यो पुरुषमा ठिकै छ। पहिला पहिला बुद्धले शान्तिको सन्देश फैलाउन खोज्नुभयो विश्वभरि नै, राम्रै गर्नुभयो त। यहाँभन्दा बढ्ताले नगरोस् भनेर बुद्ध नगर भन्ने ठाउँको नाम भयो बुद्ध नगर, बुद्ध गर्ला चाहिँ। त्रिभुवन नगर, महेन्द्र नगर, पृथ्वी नगर, भोलि गएर सुबोध नगर भयो भने म जिम्मेवार छैन, मैले तपाईँहरूलाई आजै भनेको छु। त्यो छ ठाउँको नाम राख्दाखेरि मिलाएर राख्नु होला। बनारस, कोलकाता, लखनऊ, लखनऊ कोदालो ल्याएर आजैदेखि खन्न सुरु गरिहालौँ, कस्तो अर्थपूर्ण छ नाम। हाम्रो त्यसो छ नि, सिरामा लहान भन्ने ठाउँको नाम छ। लहान त कसरी हान्दो रहेछ, लहान भन्ने अर्थ जान्छ क्या। अनि उसले हानेपछि मैले हान हान गर्नु पऱ्यो, त्यस्तो हुन्छ। र मैले इङ्ग्लिसमा मात्रै होइन, गीतमा पनि मलाई अस्ति बोलाउँदाखेरि एकजनाले आउँदै हुनुहुन्छ गायक भनेर भन्नुभयो, त्यही भएर रिस उठेर मैले एउटा गीत बनाएको छु। हे हे हे, यो हेमा पनि नाच्ने कस्तो होला त। हे वर्षपछि जाडो आउँछ, वर्षपछि जाडो, जाडो मिठै लाग्छ तर पार्छ कानै ठाडो, नानीहरूले लुगा लगाऊ छाती ढाक्ने गोरी, निमोनियाको डर हुन्छ जाडो महिनाभरि। हे र्याई र्याई र्याई, सारङ्गीवाला हो, सारङ्गीवाला बनाएको छु। अब बाँकी रमाइला कार्यक्रमहरू त छँदैछन्, मेरा यस्तै यस्तै भए, के के भए। अब माइक साइक उहाँ अब अमिताभजीले पनि अलिअलि हँसाउनु भयो, उहाँको लागि पनि धन्यवाद छ। हजुरको गोब्रो आफ्नै हो, हाम्रै छ। सर के छ, ठिक छ? अघि बाइकमा आउनु भएको थियो, ज्याकेट अर्को हो मेरो जस्तै भाडामा, कोट लगाएपछि त म अर्कै देखिन्छु नि, तपाईँलाई थाहा छ, खत्रै हो। देशका शक्ति युवाहरू जोस नगुमाऊ, पर्याय जम्नुपर्छ होस नगुमाऊ, सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले नै यो देशको परिवेश। एकचोटि ताली बजाउनु जोरदार रूपमा यो क्लबका लागि। र तपाईँहरू शालीन हुनुहुन्छ, सभ्य हुनुहुन्छ, शिष्ट हुनुहुन्छ र मर्यादित हुनुहुन्छ। तपाईँहरू आफ्नै लागि पनि एउटा सम्मानको लागि ताली बजाउनु। र हजुर आउनुभयो अगाडि, फेसबुकमा राख्नुहुन्छ सर मेरो फोटो, तपाईँले थाहा छ मलाई। खासमा 2-4 वर्ष अगाडिसम्म मेरो पनि फेसबुक थिएन, हेर्नुहोस् यो नौलो चिज हो नि त, फेसबुक थिएन, छिमेकीको वाइफ चलाएर बसिरहन्थेँ, के अरे वाइफाई चलाउँथेँ, टाइम पास भइरहेको थियो, यहीँनिर आएपछि झुकिन्थ्यो म। हजुर झुक्किन्छ, अब झुक्किनु सामान्य कुरा हो क्या, त्यो धेरै ठुलो गल्ती होइन, बोल्दाखेरि लटरपट भइहाल्छ नि होइन। यो कन्डिसन ठिक छैन, कन्डिसन ठिक नभएपछि यस्तो हुन्छ अरे। यही हो नेपाल सरकारको परराष्ट्र मन्त्रालयले तपाईँ बसिदिनुहोस् न हजुर, ए हजुर माफ हजुर गल्ती भयो हजुर मबाट, हजुर यो लिएर जाने हजुर, यो कुन चाहिँ कन्डिसन हजुरलाई यो हो? हजुरको क्यारेक्टरले त यो माग्छ नि हजुर, लिस हजुर। हजुर अनि बोल्दा बोल्दै सानोतिनो गल्ती हुन्छ, ठुलो कुरो होइन। जस्तो कि परराष्ट्र मन्त्रालयले उहाँ इन्डोनेसियामा भूकम्प जाँदाखेरि कन्डोलेन्स लेटर भनेर पठाउनु पर्ने, अङ्ग्रेजीमा संवेदना पत्र पठाउनु पर्ने, उसले पठाइदियो के कङ्ग्रेचुलेसन लेटर। हेर्नु तपाईँ जस्तो हाम्रो जुन जान्ने सुन्ने मान्छेले भन्यो नि यो त गलत भयो, यो मिलेन, सच्याउनु पर्छ भनेपछि परराष्ट्र मन्त्रालयले करेक्सन गरिएको छ भनेर लेखेको, करप्सन गरिएको छ भनेर पठाइदियो। भ्रष्टाचार गरी एउटा महल हुन सक्छ, बन्द गरौँ आजै अर्को पहल हुन सक्छ, जनताको कर विकासमा लगानी भयो भने मात्रै यो देशको समस्या हल हुन सक्छ। होइन के पार हो यो, एकदमसँगले ठोको ताली यो हो नि त, सबै ठाउँमा हाँस्नुपर्छ भन्ने छ। अहिले ती आएर ती अब राइटो राइटो भन्नुभएको छ कि नाइटो भन्नुभएको छ, के भन्नुभएको छ तपाईँ? हम ऐसा मती नहीं है, इसलिए आप ये माइक हाँ, ये भुवन केसी नहीं, ये भुवन हमाल का देंगे,
भुवन भूषाल।
भुवन भूषाल जी का देंगे, केजरीवाल का बात मत करो।
भूषाल।
मैं स्वयं केजरीवाल हूँ।
स्वयं केजरीवाल हूँ, स्वयं केजरीवाल हूँ। धेरै टाइम लिन चाहन्न, भन्दा भन्दै भूमिका बाँच्दा बाँच्दै ढिलो भएर यस्तो भयो, हालत यस्तो भयो। अनि गर्ने के, गर्ने के भन्ने कसलाई? Welcome to the good night नै भन्ने बेला हो आज।
होइन के बार हो तपाईँको यो एकदमसँगले जुन च्यानल हेर्दै हुनुहुन्छ नि तपाईँ अहिले हेर्दै हुनुहुन्छ संस्कृति नेपाल, हेर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोस्। अब उहाँले गर्दै भनेर भन्न लाउनु भएको छ, गरिदिनु न, तपाईँको के जान्छ, राम्रो हो नि त, हो क्या।